नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। हामीले तपाईहरूलाई सजिलो होस् अथवा तपाईहरूलाई पढ्न सजिलो होस् भनेर विभिन्न कक्षाको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरू भिडियो बनाएर राखेका छौँ। तपाईको काम भनेको हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर आफूलाई गाह्रो भएको अथवा आफूलाई पढ्न मन लागेको विषयहरू खोजी खोजी पढ्ने काम हजुरको हो है त। र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नबुझेको अथवा आफूलाई गाह्रो लागेको विषयहरू खोजी खोजी पढ्न सक्नुहुनेछ। र यदि तपाईँले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्सक्राइब त पक्कै पनि गर्नुपर्नेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, म सदा झैँ आज पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज हामी कक्षा 3 मा रहेको मेरो गणित भन्ने विषय पढ्न जाँदैछौँ। के पढ्दैछौँ रे आज हामी भन्नुहोस् त, सबैजनाले भन्नुहोस्। हो, आज हामीले मेरो गणित भन्ने विषय पढ्न जाँदैछौँ है त। र आज हामी के पढ्छौँ? पाठ 7 पढ्छौँ। एकाइ 3 मा रहेको पाठ 7 पढ्न जाँदैछौँ। र यो पाठ 7 मा के छ यो अहिले पढौँला। र पढ्नुभन्दा अगाडि म तपाईँलाई एउटा सानो कुरा भन्छु है त, ध्यान दिएर सुन्नुहोला। र यदि हामी पढ्दै जानेछौँ, अगाडि बढ्दै जानेछौँ र बिचमा केही प्रश्नहरू आयो भने तपाईँले हामीलाई सोध्नुहोला, सर मैले यो कुरा बुझेन सिकाइदिनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ। र यदि नजानेको कुराहरू, यदि तपाईँले केही कुराहरू जान्नु भएन भने चुप लागेर बस्ने होइन, त्यसलाई प्रश्न गर्न सक्नुपर्छ है त, सोध्ने प्रयास गर्नुहोला। म तपाईँलाई यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर अथवा मेसेज गरेर तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। ल भाइ बहिनीहरू, सबैजना तयारी अवस्थामा हुनुहुन्छ त? हातमा कपी लिएर पुस्तकहरू लिएर बसिसक्नुभयो त? यदि बसिसक्नु भएको छैन भने सक्दो छिटो आफ्नो हातमा कपी कलम लिएर बस्नुहोला। आज हामीले धेरै कुराहरू सिक्नेछौँ र मलाई विश्वास छ मैले पढाएको कुराहरू तपाईँले बुझ्नुहुनेछ र तपाईँलाई पढाइमा सहायता हुनेछ। ल भन्नुहोस्, यहाँ पाठ 7 मा तपाईँले के देख्नुभयो? के रहेछ यो पाठको नाम? पाठ 7 को नाम के रहेछ? हो, यहाँनिर लेखेको छ भिन्न भनेर लेखेको छ। के लेखेको छ रे? भिन्न लेखेको छ। र हामीले यो भिन्न भनेको के हो, यो त हामीले अगाडि कक्षा 2 मा पनि पढिसकेका छौँ र यहाँ पनि फेरि पढ्नेछौँ है त। ल भन्नुहोस् त, भिन्न भनेको के हो? हो, भाग लगाउनु, अंश लाउनुलाई हामीले भिन्न भन्छौँ। जस्तै तपाईँ दुईजना मिल्ने साथीहरू हुनुहुन्छ र तपाईँसँग एउटा स्याउ छ। अब त्यसलाई तपाईँले खानु पर्यो। कसरी खानुहुन्छ त? आधा आधा बनाएर खानुहुन्छ होला नि, बिचबाट काटेर बराबर बराबर बनाएर बाँड्नुहुन्छ होला। हो, त्यसलाई नै हामीले के भन्छौँ? भिन्न भन्छौँ है त। जसरी हामीले एउटा स्याउलाई काटेर दुईजना साथीहरूले आधा आधा बराबर खायौँ, त्यसैलाई नै हामीले भिन्न भन्छौँ है त। ल अब हामी सुरु गरौँ। यो पाठमा के के दिएको रहेछ पढ्ने प्रयास गरौँ र यहाँ दिएको प्रश्नहरूको उत्तरहरू हल गर्ने प्रयास गरौँ है त। ल सबैजना भाइ बहिनीहरूले पढ्नुहोस् त, यहाँ सुरुमा के छ, यहाँ मैले टिक लगाइदिएँ। भन्नुहोस् यहाँ के लेखेको छ? हो, यहाँ लेखेको छ पढ्नुहोस् र छलफल गर्नुहोस् भनेर लेखेको छ। के लेखेको रहेछ? पढ्नुहोस् र छलफल गर्नुहोस् भनेर लेखेको रहेछ। अब यहाँ के लेखेको छ हामी सबैजना मिलेर पढौँ है त। पढ्ने बानी बसाल्नु होला, तपाईँलाई सजिलो हुन्छ। ल हेर्नुहोस् यहाँ के लेखेको छ, रमा पल्लो घरको साथी कहाँ गएकी थिइन्? कहाँ गएकी रहेछन्? आफ्नो पल्लो घरको साथी कहाँ गएकी रहेछन्? को? रमा। साथीकी आमाले पापड पोलेको देखिन्। रमा आफ्नो छिमेकीको घर गएकी रहेछन् र त्यहाँ उसको साथीको मम्मीले पापड पोलेको देखेछन्। अनि रमाले भनिन्, आमा पापड खाने भनेर भनिछन्। अनि अर्को साथीले के भनेछ? म पनि खाने भनेर भनेछ। र आमाले के गर्नुभएछ त? यहाँ चित्रमा देखेअनुसार एउटा पापडलाई दुईवटा भागमा लगाउनु भयो। कसरी? आधा आधा बनाएर लगाएको यहाँ चित्र हामीले देख्न सक्छौँ। पापड त एउटा मात्र छ, त्यसो भए म तिमीहरूलाई आधा आधा दिन्छु है भनेर एउटा पापडलाई आधा आधा बनाउनु भएछ, होइन त? हामीले यहाँ देख्न सक्छौँ। हो, त्यही आधा आधा बनाउनुलाई हामीले के भन्छौँ? भिन्न भन्छौँ है त। यसरी तपाईँले बुझ्नुहोस्। यहाँ पापडको एउटा तपाईँलाई उदाहरण दिएको खानेकुराको। त्यस्तै फेरि नानीले भन्छन्, यो नानीले मैले आधा पाएँ भनेर भनिन्। त्यस्तै अर्को भाइले पनि भन्यो मैले पनि आधा पाएँ भनेर भन्यो। र हेर्नुहोस् त, यो सिङ्गो यहाँनिर लेखेको छ, यो सिङ्गो पापडलाई आधा आधा बनायो। कति भागमा बनायौँ? हो, दुई भागमा लगायौँ। र दुई भागमा लगाउनुलाई के भन्छ? आधा आधा भन्छ है त। यहाँ बिचबाट ट्याक्क हेर्नुहोस्, मैले यहाँ काटेँ, डट डट लाइन लगाइदिएँ। यो बिचबाट के भयो? एउटा पापड आधा आधामा बाँडियो है त। ल अब अर्को फेरि अर्को बाबुले, ढाका टोपी लगाएको बाबुले यहाँ के भनेका छन् पढौँ है त। कुनै सबैजनाले पढ्नुहोला र बुझ्ने प्रयास गर्नुहोला है। कुनै सिङ्गो वस्तुलाई बराबर टुक्राहरूमा भाग लगाएर टुक्रालाई जनाउन भिन्नको प्रयोग गरिन्छ भनेको छ। यो बाबुले के भनेको रहेछ? कुनै सिङ्गो वस्तुलाई बराबर टुक्राहरूमा भाग लगाएर टुक्रालाई जनाउन भिन्नको प्रयोग गरिन्छ भनेर भनेको रहेछ। के रहेछ त? एउटा कुनै पनि वस्तुलाई बराबर टुक्राहरूमा हामीले बाँड्यौँ भने त्यसलाई हामीले के भन्ने रहेछौँ त? भिन्न भन्ने रहेछौँ। अनि यहाँ सानी नानीले के भनेकी छन्? मैले पाएको आधालाई भिन्नका रूपमा कसरी लेख्ने भनेको छ। के भनेको छ? मैले पाएको आधालाई भिन्नका रूपमा कसरी लेख्ने भनेर यो नानीले भनेकी छन्। र अब हामीले यो कसरी लेख्नुपर्छ यो कुराहरू हामीले बुझ्नुपर्छ। पहिला कतिवटा पापड थियो? एउटा पापड थियो। र त्यो पापडलाई हामीले कति भागमा विभाजित गर्यौँ त, बाँड्यौँ त? हो, दुई भाग लगाएको हो नि, आधा आधा हो। यसरी लेख्नुपर्छ। 1/2 भनेर हामीले लेख्यौँ। यो भनेको आधा हो। र यो माथिको एक भनेको पहिलाको पापड अथवा सुरुमा भएको पापडलाई हामीले माथि लेख्यौँ। र माथिको सङ्ख्यालाई हामीले के भन्छौँ भने अंश भन्छौँ है त। यहाँ मैले लेखेको छु, हेर्नुहोस्। र यो तलको छ जुन भागा गऱ्यौँ, भाग लगायौँ, कति भागमा लगायौँ त्यसलाई हामीले तल लेख्छौँ। र यसलाई हामीले के भन्छौँ? हर भन्छौँ है त। मैले यहाँ लेखेँ, हेर्नुहोस्, कलर लगाइदिएँ तपाईँहरूलाई हेर्न सजिलो होस् भनेर। तपाईँहरूले अब बुझ्नुपर्छ। र यहाँ पनि लेखेको होला। जस्तै यहाँ पहिला एउटा पापड थियो, त्यसलाई कति भागमा लगाएछ त? दुई भागमा बाँडिएको रहेछ। र हामीले यसलाई लेख्न जान्नुपर्छ। आधा भनेर कसरी थाहा पाउने भनेपछि माथि पहिला भएको सङ्ख्या लेख्ने र पछि तलतिर के लेख्ने, कति भागमा हामीले बाँड्यौँ त त्यो सङ्ख्या तल लेख्ने। र माथिको अङ्कलाई हामीले अंश भन्छौँ भने विभाजित गरिएको सङ्ख्यालाई हामीले के भन्छौँ? हर भनेर भन्छौँ है त। बुझ्नुहोला र आफ्नो कपीमा लेख्नुहोस् है त। तपाईँले लेख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, पछि पढ्दाखेरि सजिलो हुन्छ है त। र यहाँ फेरि यो ढाका टोपी लगाएको बाबुले के भनेका छन् यो हामी पढौँ है त। यहाँ लेखेको छ, एउटा सिङ्गो वस्तुलाई जति बराबर टुक्राहरूमा बाँडिन्छ ती बराबर टुक्राहरूको जम्मा सङ्ख्यालाई हर भनिन्छ भनेको छ। जसरी मैले तपाईँलाई भने एउटा पापडलाई हामीले दुई भागमा लागेका थियौँ अथवा बाँटेका थियौँ, हो त्यो दुई के भयो त? हर भयो। त्यसलाई हामीले हर भन्छौँ भनेको। यहाँ हर दुई हो भनेर यो बाबुले भनेको छ।
तपाईहरु जस्तै 3 मा पढ्ने बाबुले यहाँ भनेको छ। र हेर्नुहोस्, एउटा चस्मा लगाएको सानो विद्यार्थी हुनुहुन्छ तपाईहरु जस्तै। उहाँले के भन्नुभएको रहेछ, यहाँ के लेखेको छ पढौँ है त। यहाँ यो सानो चस्मा लगाएको भाइले भनेको छ, एउटा सिङ्गो वस्तुको केही भाग बुझाउने सङ्ख्यालाई अंश भनिन्छ। के भन्ने रहेछ? यदि कुनै पनि एउटा वस्तु, एउटा सिङ्गो वस्तुको केही भाग हामीले भाग लगायौँ नि, कति कति भाग लगायौँ हो, त्यो भागलाई बुझाउने सङ्ख्यालाई हामीले के भन्ने रहेछौँ? अंश भनिने रहेछ। यहाँ एक टुक्रा पाएकाले अंश 1 हो भनेको छ। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो होला, होइन त? हो नि। जस्तै म तपाईँलाई एउटा उदाहरण दिएँ, तपाईँसँग एउटा स्याउ रहेछ। कतिवटा? एउटा स्याउ रहेछ। म यहाँ लेखेँ है त, तपाईँसँग एउटा स्याउ छ र तपाईँले यो स्याउलाई के गर्नुभयो? चारवटा बराबर भागमा विभाजित गर्नुभयो। कतिवटा टुक्रामा? चारवटा टुक्राहरू बनाउनु भयो भने तपाईँले यो स्याउलाई चार भागमा काटिसकेपछि दुई भाग तपाईँले खानुभयो। तपाईँले कति भाग पाउनुभयो? दुई भाग पाउनुभयो अथवा दुईवटा टुक्रा तपाईँले खानुभयो। र जम्मा जम्मी टुक्रा कति थिए? चार थिए। अब यो दुई तपाईँले खाएको अथवा तपाईँले पाउनुभएको यो दुईलाई हामीले के भन्ने रहेछौँ त? हो, अंश भन्ने रहेछौँ। र यो चार भनेको के हो? जम्मा जम्मी हामीले विभाजित गरेको अथवा बराबर टुक्राहरूमा हामीले काटेका थियौँ। यसलाई हामीले के भन्छौँ? हर भन्छौँ है त। यसरी हामीले बुझ्नुपर्छ। र यो तपाईँले 2/4 भाग खानुभयो भनेको, र यसलाई हामीले के लेख्न सक्छौँ? 2/4 भनेको के हो? 2 एकाने 2, 2 दुना 4, यो भनेको 1/2 रहेछ भनेको तपाईँले आधा स्याउ खानुभएको रहेछ भनेर तपाईँले बुझ्नुपर्छ है त। र यसरी हामीले यो 45 पान्नामा रहेको पेज नम्बर अथवा पान्ना नम्बर 45 मा रहेको हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला। मैले उदाहरणहरू दिन्छु, त्यो उदाहरणलाई तपाईँले राम्रोसँग बुझ्नुहोला है त। ल अब हामी अर्को पानामा जाउँ, हेरौँ के छ। हामी अर्को पानामा गएका छौँ र यहाँ हामीले देख्न सक्छौँ, यहाँ लेखेको छ, माथि लेखेको छ। ल के लेखेको छ सबैजनाले पढौँ है त। यहाँ लेखेको छ बसन्तले एउटा रोटी, यहाँ एउटा रोटी छ हेर्नुहोस्, एउटा रोटी बराबर भाग लगाई आधा रोटी बहिनीलाई दिए भनेको छ। बराबर भाग लगाई आधा रोटी भनेको के हो? एउटा रोटीलाई दुई टुक्रामा बाँडिएको हो, त्यसलाई हामीले आधा भन्छौँ है त। जसरी यहाँनिर हामीले देख्न सक्छौँ एउटा आधा र अर्को आधा भयो। पहिला एउटा रोटी थियो सिङ्गो, त्यसलाई आधा आधा टुक्रामा विभाजित गरियो। बहिनीले रोटी खान मानिनन्, बहिनीलाई दिएको रोटी पनि आफैले खाए। उनले रोटीको कति भाग खाए भनेर प्रश्न गरेको छ। के छ त? ल भन्नुहोस् त। एउटा रोटी रहेछ, उसले आधा रोटी आफ्नो बहिनीलाई खान दिएछ बसन्तले, र बहिनीले खान मानिन्छ, अँ म त खाँदिनँ भनिछन्, र उसले त्यो रोटी पनि खायो। उसले कतिवटा रोटीको भाग खायो त? दुईवटा खायो। र हामीले कतिवटा त्यो रोटीलाई कति भागमा बाँडेका थियौँ? हो, दुई भागमा बाँडेका थियौँ भने उसले जम्मा जम्मी कति रोटी खायो होला त? ल 2 1, 2 1 अनि 2 भयो भनेको 1, उसले सिङ्गो रोटी खाएको रहेछ। दुईवटा आधा आधा रोटी खायो उसले भनेको के हो? एउटा सिङ्गो रोटी खायो भनेको हो है त। यही कुरा यहाँ तल लेखेको छ हेर्नुहोस्। यो 2 भनेको बसन्तले खाएको रोटीको सङ्ख्या हो अथवा टुक्रा हो, र यो 2 भनेको हामीले विभाजित गरेको, हामीले एउटा रोटीलाई कति भागमा लगाएका थियौँ, यो तलको 2 हर हो।
र 2 बाई 2 भनेको कति हो? 2 भागा 2 भनेको हो 1 हो नि। 1 भनेको त सिङ्गो हो, हामीलाई थाहा छ। यही कुरा यहाँ दिएको छ। र यहाँ के लेखेको छ, यो टोपी लगाएको भाइले के भनेका छन् यो पढौँ है त। यहाँ लेखिएको छ, यहाँ दुई भागहरूमा दुवै आफैले खाएकाले हर र अंश बराबर भयो। के भएछ त? हर र अंश बराबर भएछ। भिन्नमा लेख्दा 2 बाई 2 भयो। यसरी 2 बाई 2 भयो भिन्नमा लेख्दाखेरि। यो सिङ्गो भएकाले 1 लेखिन्छ भनेको छ। अब हामीले बुझ्नुपर्छ, यदि अंश र हर बराबर भयो भने त्यो सिङ्गो हुने रहेछ अथवा 1 हुने रहेछ भनेर पनि हामीले बुझ्नुपर्छ है त। यहाँसम्म बुझ्नुभयो तपाईँहरूले? र यदि बुझ्नुभएको छैन भने सर मैले बुझेन भनेर प्रश्न गर्नुहोला है त। ल अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, यहाँ छ के लेखेको छ, सबैजनाले पढौँ है त। ल पढ्नुहोस् त भाइ बहिनीहरू, के लेखेको रहेछ? हो, यहाँ लेखेको छ, तल दिइएका सिङ्गोलाई रेखा तानी आधा गर्नुहोस् भनेको छ। के छ? यहाँ तल सिङ्गो वस्तुहरू दिएको छ। यी वस्तुहरूलाई हामीले के गर्नु पर्यो? आधा बनाउनु पर्यो। र आधा हामीले कति कति किसिमले गराउन सक्छौँ यो हेरौँ है त। ल, यहाँ एउटा वृत्तको चित्र दिएको छ, एउटा सिङ्गो वृत्तको, र यसलाई बिचबाट डट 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 लाइनले लाइन तानेर आधा आधा बनाएको छ। त्यस्तै अब हामीले यो चतुर्भुजको आधा गराउनु पर्यो। हेर्नुहोस्, मैले बिचबाट एउटा लाइन खिचेँ र यसरी के भयो त? आधा आधामा विभाजित गरेँ। जसरी हामीलाई प्रश्नले भनेको थियो रेखा तानेर आधा आधा गर्नुहोस् भनेको थियो, मैले आधा आधा बनाएँ। तपाईँहरूले पनि आफ्नो कपीमा अथवा पुस्तकमा आधा आधा बनाउनुहोस् है त। प्रश्नले जे भन्छ त्यही कुरा हामीले गर्नुपर्छ। र त्यस्तै यो त्रिभुजलाई आधा बनाउनुहोस् त, कसरी बनाउन सक्नुहुन्छ यो त तपाईँले बुझिसक्नु भएको छ। यसलाई ठ्याक्क बिचबाट तल तानेपछि आधा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ र यो हामीले यो त्रिभुजलाई आधा आधा बनाइसकेका छौँ। यसरी हामीले के गर्यौँ त? यहाँ प्रश्नले सोधेको थियो दिएको सिङ्गोलाई रेखा तानी आधा गर्नुहोस् अथवा पार्नुहोस् भनेको थियो। हामीले यहाँ बनाइसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि आफ्नो कपीमा लेखिसक्नु भएको छ होला। ल भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नमा जाउँ। हेरौँ यहाँ के लेखेको छ, सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ तल दिइएका भिन्नले जनाउने भागमा रङ लगाउनुहोस् भनेको छ। यहाँ भिन्न दिएको छ, हर र अंशहरू लेखेको छ। अंश भनेको के हो? हो, अंश भनेको तपाईँले पाउनु भएको सङ्ख्यालाई हामीले अंश भन्छौँ र अंश हामीले सधैँ माथि लेख्छौँ भने हर भनेको हामीले कति भागमा लगायौँ अथवा एउटा वस्तुलाई हामीले कति भागमा बराबर भागहरू लगायौँ त्यसलाई हामीले के भन्छौँ? हर भन्छौँ। र हर भनेको सधैँ तल लेखिन्छ है त। यो बुझ्नुपर्छ हामीले। ल अब यो प्रश्नले भनेअनुसार हामीले के गर्नु पर्यो त? रङ लगाउनु पर्यो। ल भन्नुहोस्, यहाँ 2 बाई 2 भनेको के हो? हर र अंश बराबर भए, यो भनेको त 1 हो, पुरा हो, सबै हो। त्यसैले मैले यो दुईवटै चित्रमा के गरेँ? रङ भरेँ। तपाईँहरूले पनि आफ्नो उत्तरमा अथवा आफ्नो कपीमा रङ भर्नुहोला है त। त्यस्तै यहाँ छ अर्को चित्रमा, यसमा 1 बाई 2 भनेको छ। 1 बाई 2 भनेको के हो? आधा हो। अब हामीले आधा चित्रमा रङ लाउनु पर्यो। हेर्नुहोस्, मैले लगाएँ, तपाईँले पनि लगाउनु होला। र त्यसै गरी भन्नुहोस्, यो भनेको के हो? 2 बाई 2 भनेको के हो? हर र अंश बराबर छ, यो भनेको त सिङ्गो हो। यो त हामीले बुझिसक्यौँ। अब हामीले सिङ्गो चित्रमा रङ भर्नु पर्यो र मैले यहाँ रङ भरिसकेँ, तपाईँहरूले पनि भर्नुहोस्। र यहाँ छ 1 बाई 2 भनेको छ। 1 बाई 2 भनेको के हो त? आधा हो, यो हामीलाई थाहा छ। यो 1 भनेको एक भाग मात्र तपाईँले पाउनुभयो भनेको।
र यो 2 भनेको हामीले जम्मा जम्मी दुईवटा टुक्राहरू अथवा दुईवटा बराबर भागमा हामीले विभाजित गरेका रहेछौँ भनेर बुझ्नुपर्छ है त। र यसरी मैले 1/2 लेखेको थियो, यो भनेको आधा हो र मैले आधा भागमा मात्र के गरेँ, रङ लगाएको छु। तपाईहरूले पनि बुझेर सार्नुहोला है त। र यसरी हामीले यो पेज नम्बर अथवा पान्ना नम्बर 46 मा भएको हामीले गरिसकेका छौँ। अब हामी पान्ना नम्बर 47 मा जाँदैछौँ भाइ बहिनीहरू। सबैजनाले पान्ना नम्बर 47 पल्टाउनु होला है त। ल हेरौँ यहाँ के लेखेको छ। ढिला नगरी जाँगर लगाएर पढौँ है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ पढ्नुहोस् र छलफल गर्नुहोस् भनेर लेखेको रहेछ। र अब हामीले यहाँ थाहा पाउनुपर्छ के के लेखेको छ र हामीले यसलाई कसरी कसरी पढ्नुपर्छ, यिनीहरू हामीले बुझ्नुपर्छ है त। र यहाँ एउटा साथीले भनेकी छन्, एउटा रोटी चारजनाले बराबर बाँडेर खाऊँ भनेको छ। के भनेकी छिन्? एउटा रोटी रहेछ, त्यो रोटीलाई हामीले के गर्नु पर्यो त, चारजना साथीहरू मिलेर बराबर बाँडेर खानुपर्छ भनेकी छन्। र यहाँ छ एउटा रोटीको चित्र देखाएको छ र यहाँ के गरेको छ, बराबर चार भागमा बाँडेको छ। 1 2 3 4 बराबर चार भागमा बाँडेको रहेछ, अथवा एउटा रोटीलाई चारवटा बराबर भागहरू लगाएर टुक्राहरू बनाएको रहेछ। र यहाँ लेखेको छ 4/4 अथवा 4 को तल 4, यसलाई पढ्दाखेरि 4 चौथाइ भन्छौँ है त। यसलाई के भन्ने रहेछौँ, चौथाइ भन्ने रहेछौँ। यो 4 भनेको अब यसलाई 4 चौथाइ कसरी लेख्यो यो अब हामीले बुझ्नुपर्छ। यो माथिको 4 भनेको 4 हो, यहाँ 4 लेखेको छ र तल 4 भयो भने यसलाई के भन्ने रहेछ त, चौथाइ भन्ने रहेछ। जस्तै 1/2 भनेर लेखेँ, यो 2 भनेको के हो, आधा हो, यो कुरा हामीलाई थाहा छ। यो ए भनेको 1 हो, एक आधा भनेर लेख्छौँ है त, अथवा हामीले भन्न सक्छौँ। मैले यो मेटाइदिएँ, तपाईँलाई बुझाउनको लागि लेखेको थिएँ र मलाई विश्वास छ तपाईँले बुझिसक्नु भएको छ होला। र हेर्नुहोस् यहाँ चारवटा साथीहरूले अब एक एकवटा टुक्राहरू खाए। जस्तै यहाँ छन् एउटा सबिनाले एक भाग खाइन्, धनले एक भाग खाइन्, आले भन्ने साथीले एक भाग खाएछ र त्यसै गरी लखन भन्ने एउटा साथीले एउटा भाग खाएछ। र यिनीहरूले कति कतिवटा भाग खाएछन् त, यिनीहरूको भागमा कति कतिवटा परेछ, सबैकोमा एक एकवटा परेछ। र हामीले जम्मा जम्मी टुक्राहरू कतिवटा बनाएका थियौँ रोटीको, भन्नुहोस् त? हो, चारवटा बनाएका थियौँ। र यो एकलाई हामीले के भन्छौँ, अंश भन्छौँ। हामीले कतिवटा टुक्रा पायौँ त्यसलाई अंश भन्छौँ भने यो हर भन्छौँ है त। यो चारलाई हर किन लेखेको, किनभने हामीले एउटा वस्तुलाई अथवा एउटा रोटीलाई चार भागमा लगाएका थियौँ। हामीले जम्मा जम्मी कति भागमा लगाएका थियौँ त्यसलाई हामीले तल लेख्छौँ र त्यसलाई हामीले हर भन्छौँ है त। यही कुरा मैले तपाईँलाई बुझाउनलाई यहाँनिर लेखेँ र मैले तपाईँलाई कलर गरिदिएको छु, तपाईँलाई बुझ्न सजिलो होस् भनेर है त। र सबैजनाले कति कतिवटा रोटी खाएछन् त, एक चौथाइ, एक चौथाइ, एक चौथाइ रोटी खाएका रहेछन्। र एक चौथाइ भनेको के रहेछ त, 1/4 रहेछ। त्यसै गरी भन्नुहोस् त, दुई चौथाइ भनेको के हो? हो, 2/4 भनेको दुई चौथाइ हो। र यसलाई हामीले 1/2 पनि भन्छौँ। कसरी सर भन्न सक्नुहुन्छ? यो दुईले कति जा चार हुन्छ, दुई जा चार हुन्छ, दुई दुना चार हुन्छ। यो दुईले दुईलाई काट्दाखेरि एक भयो, 1/2 भनेको त आधा रहेछ, अथवा दुई चौथाइ भन्नु भनेको आधा रहेछ भनेर पनि हामीले बुझ्न सक्छौँ है त। अहिले पछि पछि आउँछ होला, म तपाईँलाई फेरि पनि सिकाउने छु, तपाईँहरूले ध्यान दिएर पढ्नुहोस्। मैले के भनिरहेको छु यो पनि तपाईँले बुझ्ने प्रयास गर्नुहोस् र सक्नुहुन्छ भने आफ्नो कपीमा लेख्नुहोला। र अब हेरौँ यहाँ के लेखेको छिन्, सबिना र धनले गरी जम्मा कति भाग खाए भनेर यहाँ सोधेको छ। हेर, सबिना र धन दुईजना साथीहरूले कति रोटी खाएछन् त, एउटाले 1/4 खायो, अर्कोले 1/4 खायो भनेको के हो? 2/4 भाग खाएछन्। यसलाई हामीले के भन्ने रहेछौँ? 2/4 भन्ने रहेछौँ। हामीले भर्खर कुरा गरेको, मैले तपाईँलाई सिकाएको कुरा यहाँ लेखेको रहेछ। 2/4 लेख्यौँ। किन 2/4 लेख्यौँ होला? किनभने यहाँनिर प्रश्न गरेकी छिन् एउटा बहिनीले, सबिना र धनले अथवा सबिना र धनले कति कतिवटा रोटी खाएछन् त? सबैले एउटा एउटा गरी दुईवटा रोटी खाएछन् र जम्मा जम्मी भाग कतिवटा लगाएको? चारवटा लगाएको। त्यसैले 2/4 लेख्यौँ। र यहाँ एउटा भाइले लेखेको छन्, हेर्नुहोस्, टोपी लगाएको भाइले 4 भागमा 2 भाग खाए, 2/4लाई आधा पनि भनिन्छ भनेर यहाँ भनेको छ। र मैले तपाईँलाई भर्खरै माथि सिकाएको पनि हुँ र तपाईँले यो त बुझिसक्नु भएको छ होला। र त्यसै गरी अब हेरौँ, अर्कोमा हेरौँ है त। ल यहाँ के लेखेको छ? यो भाइले सोधेका छन् प्रश्न, सबिना, धन र आलेले गरी जम्मा कति भाग खाए भनेर सोधेको छ। हेर्नुहोस्, सबिनाले एक भाग खाइन्, धनले एक भाग खायो, आलेले एक भाग खायो र यो तिनवटा एक जोडौँ त 1 1 1 गर्दाखेरि कति भयो? 3 हुन्छ। यो त हामीलाई थाहा छ। यो चाहिँ यो 3 अंशमा लेख्यौँ र यो अंश भनेको के हो? उनीहरूले खाएको, को कोले हो? सबिना, धन र आलेले खाएको कुरा। त्यसै गरी यहाँ 4 लेखेका छौँ, यहाँ हरमा 4 लेखेका छौँ। यो 4 भनेको के हो? 4 भागमा हामीले बाँडेका थियौँ, त्यसैले हामीले 4 लेखेका हौँ। र यसलाई हामीले के भन्छौँ? 3/4लाई हामीले के भनेर पढ्ने रहेछौँ त? 3/4 भनेर पढ्ने रहेछौँ। के भनेर पढ्ने रहेछौँ त? 3/4 भनेर पढ्ने रहेछौँ है त। र यही कुरा यहाँ तपाईँलाई लेखेको छ र हामीले यहीँ लेखेको कुरा पढेका हौँ। र यसै गरी हामीले पान्ना नम्बर 47 मा भएको कुरा हामीले पढिसकेका छौँ। अब हामी कति पान्नामा जान्छौँ भन्नुहोस् सबैजनाले? हो, अब हामी पान्ना नम्बर 48 मा जान्छौँ। सबैजनाले 48 पान्ना पल्टाउनुहोस्। ल हेरौँ, अब हामीले यहाँ लेख्नुपर्छ। यहाँ के भनेको छ प्रश्नले, पहिला पढौँ अनि उत्तर दिने प्रयास गरौँला। यो प्रश्नले के भनेको छ? तल दिइएका चित्रहरूमा छाया पारिएको भाग हेरी भिन्नमा लेख्नुहोस् भनेको छ। यहाँ के रहेछ? चित्रहरू दिएको रहेछ र त्यो चित्रहरूमा के छ? बराबर भाग लगाएर कोठाहरू बनाएको छ र त्यहाँ छाया बनाइएको छ अथवा कलर लगाएको छ। हो, त्यहाँ लगाएको कलर अथवा यो हामीले देखिरहेको चित्रमा लगाएको कलर कति कति भागमा लगाएको छ, यसलाई हामीले केमा लेख्नु पर्यो? भिन्नमा लेख्नु पर्यो। अब हामीले बुझ्नुपर्छ, के बुझ्नुपर्छ त? कतिवटा बक्समा कलरहरू लगाएको छ, कतिवटा बाकसमा कलर लगाएको छ, त्यो कलर लगाएको बाकसको सङ्ख्या हामीले गन्नुपर्छ। त्यसलाई हामीले अंश भन्छौँ। र यो भागाको तल हामीले के गर्ने त? हो, हामीले त्यो बक्सलाई कति भागमा बाँडेको छ त्यो सङ्ख्या लेख्नुपर्छ। त्यस्तै यो सुरुमा छ, यहाँ कतिवटा छ? एउटामा मात्र लगाएको छ, एउटामा लगाएको छ, त्यसैले 1 लेख्यौँ। र यसलाई कति भागमा विभाजित गरेको छ, कति भाग लगाएको रहेछ यो बक्सलाई? दुई भागमा, त्यसैले हामीले तल हरमा 2 लेख्यौँ। त्यसै गरी अब हामी अरू अरू प्रश्नहरू गर्दै जाउँ है त, र बुझ्ने प्रयास गरौँ। ल भन्नुहोस्, यो चित्रमा कति भागमा रङ लगाएको छ, छाया भरेको छ? हो, 1/4 भाग, 1/4। यो 1 भनेको छाया पारिएको भाग हो भने यो 4 भनेको यो बाकसलाई अथवा यो बक्सलाई कति भागमा विभाजित गरेको छ त्यो सङ्ख्या तल लेख्नुपर्छ है त। 1/4 यो भनेको के हो? 1/4 भन्छौँ। त्यसै गरी यो चित्रमा हेर्नुहोस्, कतिवटामा छाया लगाएको छ? हो, दुईवटामा। र जम्मा जम्मी कतिवटा छ भाग? चारवटा छ। 2/4 भनेको के हो? 2/4 हो। र यसलाई हामीले 1/2 भन्न लेख्न पनि सक्छौँ अथवा आधा पनि भन्न सक्छौँ है त। त्यस्तै हेर्नुहोस् त, यो बक्समा कतिवटामा रङ लगाएको छ? यसमा दुईवटामा रङ लगाएको छ र यसलाई पनि विभाजित दुई भागमा गरिएको छ बिचको लाइनले, होइन त? र 2/2 भनेको के हो? हर र अंश बराबर भयो, यो भनेको त सिङ्गो रहेछ।
त्यसै गरी यहाँ कति भागमा रङ लगाएको छ यो चित्रमा? हो, योमा जम्मा जम्मी 3वटामा रङ लगाएको छ। र जम्मा जम्मी बक्स कतिवटा छ भन्नुहोस्? स्याबास, 4वटा छ। र 3/4 भनेको के हो? 3/4 हो। यो हामीले माथि पढिसकेका छौँ। त्यसै गरी भन्नुहोस्, यो चित्रमा जम्मा जम्मी कतिवटा बक्समा कलर लगाएको छ? हो, 4वटामा लगाएको छ। हेर्नुहोस् त, 1 2 3 4वटामा लगाएको छ। र यहाँ जम्मा जम्मी बक्सहरू कति छन्? 4 छ। र 4/4 भनेको त 1 हो, यो हामीलाई थाहा छ। भाग गरेको 4लाई 4ले भाग गर्दाखेरि 1 हुन्छ। र 1 आउनु भनेको के हो त? पुरा हो है त। र यही कुरा मैले तपाईँलाई यहाँ हामीलाई बुझ्न सिकाएको थियो, हामीले बुझेर पनि यहाँ लेखिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले पनि म सँगसँगै बुझेर आफ्नो कपीमा सारिसक्नु भएको छ होला। ल अब हामी अर्को प्रश्नमा जाउँ है त। ल भन्नुहोस्, यहाँ प्रश्नले के भनेको छ? तल दिएका भिन्नलाई चित्रमा छाया पारी देखाउनुहोस् भनेको रहेछ। यहाँ भिन्नहरू दिएको छ, चित्रहरू दिएको छ र भिन्न यहाँ लेखेको छ। र अब हामीले यहाँ माथि चित्र हेरेर भिन्न लेख्न सिक्यौँ। अब यहाँ के गर्नु पर्यो त? भिन्न दिएको छ, अब हामीले छाया लाउनु पर्यो। हामीलाई यहाँ प्रश्नले के भनेको छ त्यही अनुसार काम गर्नु पर्यो है त। त्यस्तै यहाँ 1/2 लेखेको रहेछ। भनेको कुरा के हो? दुईवटा भागमा यहाँ दिएको चित्रलाई बराबर बाँडिएको रहेछ। त्यसमध्ये एउटा भागमा, एउटा अंशमा, माथिको हामीले यहाँ कलर लाउने भनेको केमा हो? अंशमा कलर लाउने हो है त। ल भन्नुहोस्, यहाँ कतिवटामा कलर लाउनु पर्यो? एउटामा, एक मात्र लेखेको छ, त्यसैले अब एउटामा मात्र छाया लगाइदिएँ मैले। तपाईँहरू पनि आफ्नो कपीमा छाया लाउनु होला। त्यसै गरी भन्नुहोस्, यसमा 1/4 भनेर एउटा भिन्न दिएको रहेछ। यो भनेको के हो? कतिवटामा छाया लगाउने हो, कलर लगाउने हो भन्नुहोस् त? हो, एउटामा। कसरी थाहा पाउनुभयो? किनभने यहाँ अंशमा एक छ, त्यसैले अब हामीले एउटा मात्र छाया लगाउनु रहेछ भनेर बुझ्यौँ। मैले हेर्नुहोस्, यो अंशमा मात्र, एउटा अंशमा मात्र के गरेँ? छाया पारेँ। त्यसै गरी यो हेर्नुहोस्, यसमा 3/4 लेखेको छ। यो 3/4 भनेको के हो? यहाँ दिएको चित्रलाई 4 भागमा बाँडिएको छ र यसमध्ये 3 भागमा छाया लाउनुहोस् भनेको। अब हामीले 3 भागमा छाया लाउनु पर्यो। ल हेर्नुहोस्, मैले 3वटा भागमा के गरेँ? छाया लगाइसकेको छु, रङ लगाएको छु। तपाईँले पनि आफ्नो कपीमा रङ लगाउनु होला है त। त्यसै गरी यहाँ छ 2/4 लेखेको छ। यो भनेको अब हामीले बुझ्यौँ दुईवटा कोठामा कलर लाउनु रहेछ। ल मैले दुईवटा कोठामा कलर लगाइदिएँ भिन्न भिन्नै ठाउँमा है त। यसरी मैले कलर लगाइदिएँ। तपाईँले पनि आफ्नो उत्तर पुस्तिकामा रङ लगाउनु होला, कलर लगाउनु होला अथवा केर्नु होला है त। त्यसै गरी हेर्नुहोस्, यहाँनिर यो प्रश्नमा 4/4 लेखेको रहेछ। अब त हामीले बुझ्यौँ, ए यो दिएको चित्रलाई 4 भागमा बराबर बनाएर बाँडिएको रहेछ र यसमा रहेको चारैवटा भागमा हामीले कलर गर्नुपर्ने रहेछ भनेर बुझ्यौँ। र अब मैले यहाँ कलर लगाइदिएँ चारवटा भागमा। तपाईँले पनि आफ्नो उत्तर पुस्तिकामा बुझेर कलर लाउनु होला है त। र यहाँ पनि 2/2 लेखेको छ। यो भनेको पनि के रहेछ? यहाँ दिएको चित्रमा कलर लाउन पर्ने रहेछ, सबैमा सम्पूर्णमा कलर लाउनु पर्ने रहेछ। र यसरी हामीले के गर्यौँ, यो पाना नम्बर 48 मा सोधेको थियो प्रश्न, तल दिएका भिन्नलाई चित्रमा छाया पारी देखाउनुहोस् भनेको थियो। र हामीलाई भिन्न भनेको कि यो हामीले बुझिसकेका छौँ र भिन्नको कुन सङ्ख्यालाई कलर लाउने हो यो पनि थाहा पाइसकेका छौँ। हामीले अंशलाई कलर लाउनु पर्ने रहेछ भनेर हामीले बुझिसक्यौँ र तल दिएको भागाभन्दा तल दिएको सङ्ख्यालाई हर भनिने रहेछ भनेर हामीले पढेर बुझिसकेका छौँ। र यसरी अब हामी पान्ना नम्बर 49, 4 र 9 49मा गयौँ है त। ल सबैले हेर्नुहोस् यहाँ के भनेको छ, पहिला पढौँ अनि बुझ्ने प्रयास गरौँला। सबैजनाले पढ्नुहोस् त के भनेको छ, यहाँ के लेखेको रहेछ। हो, यहाँ लेखेको छ उर्मिलाले एउटा लामो रिबन बराबर भागमा काटेर आफू र आफ्ना दुई छोरीहरू उषा र मनितालाई बाँडिन्, प्रत्येकले कति पाए भनेर यहाँ प्रश्न सोधेको रहेछ। के रहेछ, एउटा उर्मिला भन्ने अन्टी हुनुहुने रहेछ, उहाँका दुईवटा छोराछोरी रहेछन्, छोरीहरू एउटा उषा रहेछ र एउटा मनिता रहेछ। र यहाँ के लेखेको छ, एउटा रिबन रहेछ, लामो रिबन रहेछ र त्यो रिबनलाई उर्मिलाले काटेर तीन भाग लगाएछिन्। को कोलाई? एउटा आफूलाई, एउटा आफ्नो छोरी उषालाई र एउटा आफ्नो अर्की कान्छी छोरी मनितालाई बाँडिछन् काटेर। र प्रत्येकले कति पाए भनेर यहाँ प्रश्न गरेको छ। अब हामीले बुझिसक्यौँ, एउटा रिबन रहेछ, त्यसलाई हामीले कति भागमा बाँडेछौँ त? तीन भागमा बाँडेछौँ। अब सबैले पाउने भाग भनेको के हो? सबैले एउटा एउटा पाए र कतिको भागमा हामीले बाँड्यौँ त? तीन भागमा बाँड्यौँ। र यसरी हामीले बुझ्नु पर्यो, यसरी हामीले भिन्नलाई लेख्न जान्नुपर्छ है त। 1/3 भनेर यहाँ मैले लेखेको छु, यही कुरालाई यहाँ तल लेखिएको छ होला, हामी पढ्दै जाउँ है त। उषाले भन्छन् बराबर भाग लगाउनुहोस् है मम्मी भनेर भनेकी छिन्। र त्यस्तै मनिताले भनेकी छिन् आहा नयाँ रिबन लगाउन पाइयो आज त भनेर खुसी भएको चित्र हामीले यहाँ देख्न सक्छौँ है त। र यहाँ एउटा भाइले सोधेको छ उर्मिलाले कति पाइन् भनेको छ। र अर्को सानो भाइले, कक्षा 3 मा पढ्ने भाइले के भनेको छ, 3 भागमा 1 भाग पाइन् भनेर यहाँ भनेको छ। र उर्मिलाले 3 भागको 1 भागलाई 1/3 पनि भनिन्छ भनेर यहाँ भनेकी छन्। के रहेछ? 1/3 भनेको के रहेछ त? के रहेछ? 1/3 भन्ने रहेछ। यो 3 भयो, यहाँ 3 भयो, त्यसैले तिहाई भयो। 4 भएको के हुन्थ्यो? चौथाइ हुन्थ्यो। 2 भएको भए आधा भनिन्थ्यो होला। त्यस्तै अरू अरू सङ्ख्याहरू आउँछ, हामी पढ्दै जानेछौँ है त। यहाँसम्म बुझ्नु भएको तपाईँहरूले? यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नुहोला। मैले तपाईँलाई यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर अथवा म्यासेज गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाइदिनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउने छौँ है त। ल हेरौँ, यहाँनिर लेखेको छ 1/3 लेखेको छ, जसरी मैले यहाँ लेखिसकेको छु उर्मिलाले 1/3 भाग पाइन् भनेर अथवा 3 भागको 1 भाग पाइन् भनेर यसरी पनि पढ्न सकिन्छ। 1/3 लेखेको छ। र अर्को सानो अर्की नानीले यहाँ प्रश्न गरेकी छिन्, उषा र मनिताले गरी जम्मा कति पाए भनेको छ। सबैले एक एकवटा पाएका हुन् र उषा र मनिता कतिजना भए? दुईजना भए। र दुईजनाको एक एक जोड्दा कति भयो? 2 भयो। 2/3 भाग पाए। र यसलाई हामीले 2/3 भनेर लेख्नुपर्छ। 2/3 भनेर लेख्छौँ। यो 2 भनेको के हो त? उषा र मनिताले पाएको अंश हो। यो 3 भनेको जम्मा जम्मी त्यहाँ भएको रिबनलाई हामीले कति भागमा काटेका थियौँ त? 3 भागमा काटेका थियौँ, बराबर भागमा बाँडेका थियौँ। हो, यही 3 हर हो यहाँ लेखेको हो है त। र यहाँ अर्को हामीले देख्न सक्छौँ 2/3 भनेर यहाँ लेखेको छ। यो 2/3लाई के भन्ने रहेछ? 2/3 भनेर हामीले पढ्न सक्ने रहेछौँ। र यसरी हामीले के गर्यौँ त? एउटा रिबनलाई 3 भागमा काटियो र त्यसलाई 3 जनामा बाँड्दाखेरि हरेकको भागमा 1/3 पर्ने रहेछ भनेर बुझ्यौँ। र यसलाई हामीले भिन्नमा लेख्न पनि सिकिसकेका छौँ र यसलाई कसरी पढ्ने यो पनि हामीले सिकिसक्यौँ। र यसरी यो हाम्रो पान्ना नम्बर 49मा रहेको पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी पाना नम्बर 50 मा जाउँ है त। सबैजनाले पाना नम्बर 50 पल्टाउनुहोस्, त्यहाँ के छ पढौँ है त। ल हेर्नुहोस्, पाना नम्बर 50 मा के दिएको रहेछ, के भनेको रहेछ? ल पढ्न सबैजनाले, जोडा मिलाउनुहोस् भनेको रहेछ। अब हामीले जोडा मिलाउनु पर्यो। ल अब हामीले यहाँ भिन्नहरू दिएको छ, यो भिन्नहरूलाई नेपालीमा के कति भनिन्छ त्यो हामीले थाहा पाएर जोडा मिलाउनु पर्यो। 1/2 भनेको छ। 1/2 भनेको के हो भन्नुहोस्, यसलाई के भन्छौँ? हो, यसलाई हामीले 1/2लाई हामीले आधा भन्छौँ है त भाइ बहिनीहरू। आधा कहाँ लेखेको छ त्यहाँ जोडा मिलाउँ है त। यहाँनिर लेखेको रहेछ आधा भनेर मैले जोडा मिलाइसकेको छु। त्यस्तै 1/4 भनेको के हो? 1/4 हो। यसलाई हामीले 1/4 भनेर माथि पढेका छौँ र अब हामीले 1/4 भने खोजेर जोडा मिलाउनु पर्छ। तपाईँहरूले पनि म सँगसँगै बुझेर जोडा मिलाउनु होला है त। त्यस्तै 3/4 भनेको 3/4, यहीँ नजिकै रहेछ। त्यसै गरी 1/3 भनेको के हो? 1/3 हो। के हो? 1/3 भन्छ। त्यसरी मैले यहाँ 1/3मा जोडा मिलाएँ। त्यसै गरी 2/3 भनेको 2/3 हो। मैले 2/3मा जोडा मिलाइसकेको छु। तपाईँहरूले पनि बुझेर जोडा मिलाउनु होला है त। ल त्यसो भए तपाईँले अब यो चित्र हेरेर यहाँ दिएको चित्रमा कतिवटामा छाया लगाएको छ यो हामीले बुझेर के गर्नु पर्यो त? भिन्नसँग जोडा मिलाउनु पर्यो है त। र तपाईँहरूले सबैले यो जोडा मिलाउनुहोस् त। एकछिनलाई यो भिडियोलाई रोकेर जोडा मिलाउनुहोस् अनि एकछिनपछि प्ले गर्नुहोस् र तपाईँले मिलाएको जोडा र मैले यहाँ मिलाउने जोडा मिल्छ कि नै चेक गरौँ है त। एकचोटि पनि चेक गर्नुपर्छ क्या है त। ल भन्नुहोस्, यहाँ सुरुमा कतिवटा चित्रमा छाया गरेको छ? एउटामा। र यहाँ कतिवटा हर छन्, कति भागमा लगाएको रहेछ? 3 भागमा। 1 2 3 भाग लगाएको रहेछ र त्यसमध्ये एउटामा के रहेछ? कलर भरेको रहेछ। अब 1/3 कहाँ छ? हामीले खोजेर जोडा मिलाउनु पर्यो। हो, यसै गरी हामीले क्रमशः अरू पनि जोडा मिलाउनेछौँ है त। 1/3 मैले यहीँनिर भेटाएँ र जोडा मिलाएँ। त्यसै गरी भन्नुहोस्, यहाँ के छ? कति भागमा रङ भरेको छ? ल भन्नुहोस् त, यसलाई कसरी लेख्न सकिन्छ? हो, 1/2 लेख्न सकिन्छ। 1/2मा हामीले के गर्नु पर्यो? जोडा मिलाउनु पर्यो। तपाईँले पनि बुझेर जोडा मिलाउनुहोस्। त्यस्तै यसमा भन्नुहोस्, एउटामा कलर लगाएको छ र जम्माजम्मी कतिवटा भागमा बाँडिएको छ? 4 भागमा बाँडिएको रहेछ। अब 1/4 हामीले खोज्नु पर्यो। ल अब भन्नुहोस्, 1/4 कहाँ छ? हो, सुरुमा रहेछ। 1/4 भनेको के हो? 1/4 हो। र यो कुरा हामीले यहाँ जोडा मिलाइसक्यौँ। त्यस्तै यसमा भन्नुहोस्, यहाँ तिनवटामा के छ? कलर लगाएको छ, रङ भरेको छ र यहाँ 4 भागमा बाँडिएको रहेछ। चारवटा बराबर भाग छन् नि, हो यही 4 यहाँ तल हरमा लेखेको हो है त। ल अब 3/4 कहाँ लेखेको छ त्यो खोजौँ हामीले अनि जोडा मिलाउँ है त। 3/4 भनेको के हो? 3/4 हो। यो कुरा हामीले पढिसकेका छौँ, यहाँनिर पनि हामीले पढिसकेका छौँ है त। र त्यसै गरी भन्नुहोस्, यहाँ कतिवटा छ? दुईवटामा रङ भरेको छ र कतिवटा बराबर भागमा बाँडिएको रहेछ यो चित्रमा? हो, तिनवटा भागमा बाँडिएको रहेछ। र यो 2/3 भनेको के हो? यो हामीले भर्खरै पढेको हो। के हो यो? 2/3 हो। अब 2/3 हामीले खोजेर के गर्नु पर्यो त? जोडा मिलाउनु पर्यो। मैले जोडा मिलाइसकेको छु र मलाई विश्वास छ तपाईँहरूले पनि म सँगसँगै आफ्नो उत्तर पुस्तिकामा उत्तरहरू खोजेर जोडा मिलाइसक्नु भएको छ होला। र यहाँसम्म केही बुझ्नुभएको छैन भने हामीलाई प्रश्न गर्नुहोला है त। सर मैले यो कुरा बुझेन सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ। र यसरी हामीले के गर्यौँ, यहाँ पाना नम्बर 50 मा भनिएको थियो जोडा मिलाउनुहोस् भनेर, हामीले जोडा मिलाइसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ है त। यही 50 नम्बरको 50 पानामा रहेको अर्को प्रश्नमा हेरौँ। यहाँ के लेखेको रहेछ? दिइएको भिन्नलाई छाया पारी देखाउनुहोस् भनेको रहेछ। र यो छाया हामी जसरी अगाडिको पानामा हामीले लगाइसकेका छौँ त्यही कुरालाई यहाँ भनेको छ। हामीले के गर्नु पर्यो त? छाया लाउनु पर्यो। अब छाया हामीले के गर्छौँ त? पेन्सिलले केर्छौँ अथवा कलर लाउँछौँ है त, रङ भर्छौँ। त्यस्तै 1/2 लेखेको छ। यो 1/2 भनेको आधा हो, थाहा छ, आधामा यहाँ छाया भरेको छ। त्यसै गरी यसमा के छ? 1/4 भनेको छ। 1/4 भनेको के हो? 1/4 हो। हामीलाई यहाँ लेखेको पनि छ। अब हामीले के बुझ्यौँ त? यहाँ चारवटा भागमा बाँडिएको रहेछ, त्यसमध्येको एक भागमा यहाँ एक लेखेको छ नि अंशमा, हो त्यो एक भागमा हामीले कलर भर्नुपर्ने रहेछ अथवा छाया गराउनु पर्ने रहेछ भन्ने कुरा बुझ्यौँ र हामीले यहाँ छाया भर्यौँ। त्यसै गरी यहाँ हेर्नुहोस् त, 2/3 लेखेको छ, यो भनेको 2/3 हो। अब हामीले के बुझ्यौँ? 3 भागमा बाँडिएको रहेछ, त्यसमध्येको 2 भागमा के गर्नुपर्ने रहेछ त? हो, कलर भर्नुपर्ने रहेछ भन्ने बुझ्यौँ र मैले यहाँ कलर भरेँ। तपाईँले पनि आफ्नो कपीमा बुझेर रङ भर्नुहोला, कलर भर्नुहोला अथवा कोर्नुहोला है त। त्यसै गरी यहाँ हेर्नुहोस्, 3/4 भनेको छ। 3/4 भनेको 3/4 हो। अब हामीले बुझिसक्यौँ, 4 भागमा बाँडिएको रहेछ, त्यसमध्येको 3 भागमा के गर्नुपर्ने रहेछ त? कलर गर्नुपर्ने रहेछ भन्ने बुझ्यौँ र अब हामीले के गर्छौँ? 3 भागमा रङ भर्ने छौँ है त। मैले भरिसकेँ, तपाईँले पनि भर्नुहोस्। त्यस्तै गरी हेर्नुहोस्, यहाँ एउटा त्रिभुजलाई 4 भागमा बाँडेको छ। यहाँ 4 लेखेको छ नि, यो 4 भनेको हर हो। के हो? हर हो। र यसलाई यो यहाँ दिएको त्रिभुजलाई कति भागमा बाँडिएको रहेछ? 4 भागमा बराबर बाँडिएको रहेछ। त्यसमध्येको पनि हामीले एक भागमा मात्र कलर गर्नुपर्ने रहेछ, रङ भर्नुपर्ने रहेछ। मैले यहाँ एक भागमा मात्र रङ भरेँ, तपाईँहरूले पनि रङ भर्नुहोला है त। रङ भर्नुहोस् है, सँगसँगै भर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, पछि पढ्नलाई तपाईँलाई सजिलो हुन्छ है त। मैले भरिसकेको छु, तपाईँले पनि बुझेर रङ भर्नुहोला। त्यस्तै यो अन्तिममा छ 2/4 लेखेको छ र यो 2/4 भनेको के हो भन्नुहोस् त? हो, 2/4 हो। 2/4लाई हामीले आधा पनि भन्न सक्छौँ, 1/2 हो यो भनेको पनि। अब हामीले दुईवटामा के गर्नु पर्यो? कलर गर्नु पर्यो भनेर हामीले बुझिसक्यौँ। ल कलर भरौँ है त। मिलेन, म तपाईँलाई फेरि कलर गराइदिन्छु। हेर्नुहोस्, मैले कलर भरिसकेँ। यसरी तपाईँले पनि दुईवटा भागमा रङ भर्नुहोला है त, अथवा कलर गर्नुहोला। रङ भनेको इङ्ग्लिसमा कलर भन्छौँ है त, रङलाई इङ्ग्लिसमा कलर भन्छौँ। मैले कलर भन्छु, बेला बेला रङ भन्छु, तपाईँले बुझेर लेख्नुहोला। यसरी हामीले यो पाना नम्बर 50 मा भएको हामीले गरिसकेका छौँ। अब हामी पाना नम्बर 51 मा जाउँ। ल हेरौँ पाना नम्बर 51 मा के छ। तल दिएको यहाँ पढ्नुहोस् सबैजनाले, के भनेको छ पढौँ है त। यहाँ भनेको छ तल दिएका भिन्नहरूलाई जनाउने चित्र बनाई छाया पारी देखाउनुहोस् भनेको रहेछ। यहाँ हेर्नुहोस्, यहाँ के छ, भिन्नहरू दिएको छ र हामीले के गर्नु पर्यो, पहिला चित्र बनाउनु पर्यो अनि त्यसलाई कलर गरेर देखाउनु पर्यो, छाया गरेर देखाउनु पर्यो। 1/2 भनेको छ। हेर्नुहोस्, मैले एउटा के गराएँ, चतुर्भुज गराएँ। अब यसलाई दुई भागमा पहिला बाँडेँ मैले। किन दुई भागमा बाँडेँ त? किनभने हाम्रो हरमा 2 छ, दुई भागमा बाँड्ने भनेको छ, त्यसैले दुई भाग बाँड्यौँ। र यहाँ माथि अंशमा के छ, 1 लेखेको छ। अब हामीले यो दुई भागमा बाँडिसकेपछि एक भागमा कलर लगाउने रहेछ भनेर बुझ्यौँ। अब तपाईँलाई अथवा तपाईँले एक भागमा रङ भर्नुहोस् है त, छाया लगाइदिनुहोस्। मैले लगाइसकेँ। त्यसै गरी अर्को हेरौँ, यहाँ 1/3 लेखेको छ भनेको अब हामीले एउटा चित्र बनायौँ। यसलाई हामीले 3 भागमा के गर्यौँ? बाँड्यौँ। 3 भागमा बाँड्यौँ त बाँड्यौँ नि, त्यसमध्येको एक भागमा कलर लगाउने भनेको 1 लेखेको छ नि, हो त्यो 1 भनेको छाया लगाउने अथवा कलर लगाउने सङ्ख्या हो। त्यसै गरी म यो गर्छु 2/3। यो भनेको के हो? एउटा हामीले चित्र गराउनु पर्यो र यो चित्रलाई हामीले कति भागमा बाँड्नु पर्यो त? हो 3 भागमा बाँड्नु पर्यो। मैले 3 भागमा बाँडेँ र त्यसमध्येको कति भागमा रङ लगाउने रे? हो 2 भागमा। 2 लेखेको छ नि त अंशमा, त्यसैले हामीले यो अंशमा 2 लेखेको कारण दुईवटामा रङ भर्नु पर्यो अथवा छाया लाउनु पर्यो है त। त्यसै गरी भन्नुहोस् यो 1/4 छ। अब यसलाई हामीले एउटा चित्र बनाऊँ 1/4 को। मैले बनाएँ, तपाईँहरूले पनि बनाउनुहोस्। अब हामीले के गर्नु पर्यो त? यहाँ 4 लेखेको छ, एउटा चित्र त बनायौँ हामीले, यहाँ 4 लेखेको छ। यो 4 भनेको के हो? 4 भाग लगाउनुहोस् भनेको हर। अब हेर्नुहोस् 1 2 3 4, 4 भाग लगाएँ र यसमा 1 भनेर यहाँ दिएको छ। यो 1 भनेको के हो त? एक भागमा मात्र छाया लगाउनुहोस् भनेको। त्यसरी मैले एक भागमा मात्र के गरेँ? छाया लगाएँ। तपाईँहरूले पनि छाया लगाउनु होला है त। र यसरी हामीले 4वटा प्रश्न गरिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि म सँगसँगै चित्र बनाएर छाया लगाइरहनु भएको छ होला। र त्यस्तै यहाँ अरू छ प्रश्नहरू, यी प्रश्नहरूमा पनि हामी गर्दै जाउँ है त। ल भन्नुहोस्, यो 3/4 भनेको के हो? एउटा चित्र गराउनु पर्ने रहेछ। र अब हामीले के गर्नुपर्ने रहेछ त? यो चित्रलाई 4 भागमा लगाउनु पर्ने रहेछ। कसरी थाहा पायौँ त? यहाँ 4 लेखेको छ हरमा, त्यसैले 4 भागमा हामीले के गर्यौँ? विभाजित गर्यौँ र यसमध्येको 3वटा भागमा कलर गर्नुपर्ने रहेछ अथवा रङ लगाउनु पर्ने रहेछ अथवा छाया लगाउनु पर्ने रहेछ भन्ने बुझेर हामीले 3 भागमा छाया लगायौँ। त्यसै गरी हेर्नुहोस्, यहाँ 4 भागमा बाँड भनेको छ, मैले 4 भागमा बाँडेँ र यसमध्येको 2 भागमा अथवा दुईवटा भागमा मात्र कलर गर्ने भनेको रहेछ। मैले छुट्टा छुट्टै 2 भागमा गरेँ, तपाईँले सँगैको 2 भागमा पनि गर्न सक्नुहुन्छ है त, तपाईँलाई बुझाउनको लागि हो। त्यस्तै यहाँ छ 3/3 भनेको छ, मैले एउटा गोलो गराएँ र मैले अब के गर्छु त, यसलाई 3 भागमा विभाजित गर्छु है त। ल हेर्नुहोस्, यसरी 3 भागमा मैले के गरेँ, यहाँ दिएको यो गोलो आकारलाई बाँडेँ र यसमा के भनेको छ, तिनै भागमा लगाउनुहोस् भनेको छ। सबै भागमा हामीले गोलो लगाउनु पर्छ भन्ने कुरा अथवा कलर गर्नुपर्छ भन्ने कुरा बुझ्यौँ र यसरी हामीले के गर्यौँ, कलर लगायौँ है त। र त्यसै गरी एउटा चित्र गराउँ यहाँ। र यहाँ के भनेको छ, चारवटा भागमा लगा भनेको छ। किन? हरमा 4 लेखेको छ, यहाँ हेर्नुहोस् हरमा 4 लेखेको छ र यो माथिको 4 भनेको के हो, अंश। अब हामीले चारवटा भागमा कलर गर्नुपर्ने रहेछ भन्ने बुझ्यौँ र त्यसैले सबै भागमा हामीले के गर्यौँ, रङ भर्यौँ, छाया लगायौँ है त। र यसरी हामीले के गर्यौँ त, यो पान्ना नम्बर 51 मा दिएको प्रश्नले भनेअनुसार यहाँ हामीलाई प्रश्नले भनेको थियो, के भनेको थियो त, तल दिएका भिन्नहरूलाई जनाउने चित्र बनाई छाया पारी देखाउनुहोस् भनेको थियो। र यहाँ तल भिन्नहरू दिएको भिन्नलाई हामीले चित्र बनायौँ र हामीले भिन्नलाई बुझेर त्यो चित्रमा के गर्यौँ त, रङ पनि भरिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले म सँगसँगै यो गरिसक्नु भएको छ होला है त। ल भाइ बहिनीहरू, हामीले यो पान्ना नम्बर 51 मा दिएको थियो, यो पान्ना नम्बर 51 को हामीले सकिसकेका छौँ। अब हामी पान्ना नम्बर 52 मा जान्छौँ र तपाईलाई यदि केही कुराहरू बुझ्नु भएको छैन भने अथवा प्रश्नहरू सोध्नु छ भने हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ। मैले यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा तपाईले फोन गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर प्रश्न गर्नुहोला। नजानेको कुराहरूलाई सोध्नुपर्छ है त, अनि मात्र सफल बनिन्छ, नयाँ नयाँ कुराहरू सिक्नुहुनेछ। होइन तपाईले सोध्नु भएन भने तपाईले नयाँ कुराहरू सिक्ने मौका पाउनुहुने छैन, आफ्नो सुनौलो अवसर गुमाउनु हुनेछ है त। ल यसरी अब हामी सबैजनाले पान्ना नम्बर 52 मा पल्टाउनुहोस्। ल हेरौँ, पान्ना नम्बर 52 मा पल्टाउँ र यो 52 नम्बर अथवा यो पान्ना नम्बर 52 मा के लेखेको रहेछ त सबैजनाले पढौँ त, सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको छ, तल दिएका प्रत्येक चित्रमा रङ्गाइएको भागलाई जनाउने भिन्न लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तल चित्रहरू दिएको छ र त्यस चित्रमा रङ्गाइएको भागको भिन्न लेख्ने अरे, लेख्नुपर्छ भनेको छ। लेखौँला र त्यसलाई गोलोमा, यहाँ अझै भनेको छ गोलोमा चिन्ह अथवा ठुलो चिन्ह अथवा सानो चिन्ह लेख्नुहोस् भनेको छ। र जसरी अब हेरौँ, यहाँ लेखेको छ, यो चित्रमा के छ, कतिवटा भागमा बाँडिएको छ। पहिला हर लेख्नुहोस्, दुईवटामा बाँडिएको छ, दुई लेख्यौँ। त्यसै गरी कतिवटामा रङ लगाएको रहेछ त? एउटामा। त्यसैले 1/2 भनेर यहाँ भिन्न लेख्यौँ। त्यसै गरी यो चित्रमा हेर्नुहोस् त, यहाँ कति भागमा विभाजित गरेको छ? हो, यहाँ जम्मा जम्मी 4 भागमा विभाजित गरेको रहेछ, चारवटा भाग लगाएको रहेछ। त्यसैले हामीले के गर्यौँ त? हरमा 4 लेख्यौँ, यहाँ देख्न सक्छौँ। त्यसै गरी यहाँ माथि अंशमा 1 लेखेको छ। किन लेखेको होला यो अंशमा 1? किनभने यहाँ दिएको चित्रको 4 भागमा एक भागमा मात्र के गरेको छ त? रङ लगाइएको छ। त्यसैले हामीले 1/4 लेख्यौँ। र यहाँ हामीले के गर्यौँ त हेर्नुहोस् त, 2/1/2 र 1/4 मा कुन ठुलो हो त्यसमा हामीले के गर्यौँ? चिन्ह लगायौँ है त। कुन ठुलो रहेछ? आधा ठुलो रहेछ, 1/2 ठुलो रहेछ 1/4 भन्दा है त। यसरी हामीले के गर्यौँ? यहाँ चिन्ह लगाएका छौँ। तपाईँले पनि देख्नुभएको छ होला। ल यो त तपाईँहरूले बुझिसक्नु भएको होला होइन त? यो हामीले चिन्हहरू अस्ति अगाडिको भिडियोहरूमा हामीले पढिसकेका छौँ। मलाई लाग्छ तपाईँले पनि अगाडिको पाठहरू पढिसक्नु भएको छ र यो चिन्हको प्रयोग के कसरी गर्ने भन्ने कुरा पनि मैले त्यो पाठमा सिकाएको थिएँ। तपाईँहरूले सजिलैसँग बुझ्नुभएको छ होला। र हामीले यो जुन आ गरेको भाग छ नि, यो आ गरेको भागलाई हामीले सधैँ ठुलो नम्बरतिर देखाउनु पर्छ है त, ठुलो सङ्ख्यातिर। र यसरी हामीले पहिलो त गरिसक्यौँ, अब हामी दोस्रोमा जाउँ। ल हेर्नुहोस् त, यहाँ हामीले देख्न सक्छौँ यहाँ के छ। यहाँ सुरुको चित्रमा कतिवटा भागमा यो चित्रलाई बाँडिएको छ भन्नुहोस् त। हो, यहाँ जम्मा जम्मी 3वटा भागमा बाँडिएको छ भने कतिवटामा रङ लगाएको छ? दुईवटामा। र यो के भयो? 2/3 भयो। यसलाई हामीले के भन्छौँ? 2/3 भन्छौँ है त। यो 2/3, 1/4, आधा, यी कुराहरू हामी भर्खरै माथि अगाडि पढिसकेका छौँ र हामीले त्यसको भिन्नलाई बुझेर पनि चित्रहरू कोरेर त्यसमा रङ पनि भरिसकेका छौँ। त्यसै गरी भन्नुहोस्, यो चित्रमा के छ? दुई भागमा बाँडिएको छ र कतिवटामा यहाँ रङ लगाएको छ त भन्नुहोस् त। हो, यहाँ जम्मा जम्मी एउटा भागमा मात्र रङ भरिएको छ। यो 1/2 भयो। 1/2लाई के भन्छौँ हामीले भन्नुहोस् त? हो, 1/2लाई हामीले आधा भन्छौँ है त। अब लेखौँ 2/3 र 1/2 लेखौँ। तपाईँले पनि आफ्नो उत्तर पुस्तिकामा लेख्नुहोस् है त। अब भन्नुहोस्, 2/3 ठुलो कि 1/2 ठुलो होला? अब यो तपाईँले भन्नु पर्यो यसको उत्तर।
ल भन्नुहोस् त, यहाँ चित्रमा हेरेर पनि भन्न सक्नुहुन्छ। कुनमा अथवा यहाँ दिएको चित्रहरूमा बराबर चित्र दिएको छ, त्यसमा कुन चित्रमा बढी रङ लगाइएको छ त? हो, 2/3 भएको, 2/3 भएको चित्रमा धेरै रङ लगाएको छ। र यसरी पनि हामीले बुझ्छौँ कि 2/3 आधाभन्दा धेरै हुने रहेछ भनेर बुझ्यौँ र त्यहाँ 2/3तिर आ गरेको चिन्हलाई हामीले लगायौँ र यो पुच्छरलाई सानोतिर लगायौँ 1/2मा है त। बुझ्नुहोस् है, बुझ्ने प्रयास गर्नुहोला। यदि बुझ्नु भएन भने सर मैले बुझेन भनेर प्रश्न गर्न सक्नु हुनेछ, हामी तपाईँलाई सिकाउँछौँ। अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ के छ। ध्यान दिएर हेर्नुहोला है, बुझ्ने प्रयास गर्नुहोस् है त। सजिलो छ, तपाईँले ध्यान दिएर सुन्नुभयो भने एकैछिनमा तपाईँले बुझ्नुहुनेछ। यहाँ दुईवटा बराबर वृत्तहरू दिएको छ अथवा गोलो आकार दिएको छ, एउटा गोलो बनाएको छ दुईवटा। र यो गोलोलाई कति कति भागमा बाँडिएको छ भन्नुहोस् त? दुवै गोलोलाई हो चार चारवटा भागमा बाँडिएको छ। र यो बाँडिएको भागलाई हामीले के भन्छौँ? स्याबास, हर भन्छौँ है। हामीले हर भन्छौँ र हर भनेको सधैँ तलतिर लेख्नुपर्छ। ल लेखौँ, 4 4 लेखेँ मैले यहाँ। ल अब भन्नुहोस्, यहाँ माथिको चित्रमा कतिवटा भागमा रङ लगाएको छ त? दुईवटामा, त्यसैले 2 लेखेँ। त्यस्तै यो चित्रमा हो तीनवटामा लगाएको छ। अब यसलाई लेखौँ है त, 2/4 भयो र 3/4 भयो। अब भन्नुहोस् त, यो 2/4 ठुलो कि 3/4 ठुलो भन्नुहोस् त? यहाँ कुन चित्रमा सबैभन्दा बढी रङ भरिएको छ भन्नुहोस् त? हो, यहाँ 3/4 अथवा 3/4 रहेको चित्रमा सबैभन्दा बढी रङ कोरिएको रहेछ। त्यसैले अब हामीले 3/4तिर आ गरेको साइनलाई देखाउनु पर्छ है त। यसरी हामीले के गर्यौँ, यो पान्ना नम्बर 52 मा रहेको प्रश्नहरू हामीले गरिसकेका छौँ र मलाई विश्वास छ तपाईँले बुझिसक्नु भएको छ होला। ल भाइ बहिनीहरू, अब हामीले पान्ना नम्बर 52 सकिसकेका छौँ। अब सबैजनाले पान्ना नम्बर 53 पल्टाउनुहोस् र के छ त्यहाँ पढौँ है त। हामी सबैजनाले पढ्नुहोस् त के लेखेको रहेछ। यहाँ लेखेको छ, दिइएका भिन्नहरूलाई चित्र हेरी तुलना गर्नुहोस् र ठुलो वा सानो चिन्ह प्रयोग गरी लेख्नुहोस् भनेको छ। हेर्नुहोस्, मैले यो ठुलो चिन्ह भने सानो चिन्ह भने, कतिखेर यो चिन्ह ठुलो हुन्छ, ठुलोतिर फर्काउनु मिल्छ, कतिखेर यसलाई सानोतिर पनि फर्काउनु मिल्छ। यो यही प्रश्नहरू हामीले गर्दा गर्दै बुझ्नेछौँ है त। ल हेर्नुहोस् त, यहाँ 3/4 लेखेको छ, 3/4 छ र यता 1/4 छ र सबैभन्दा बढी कलर 3/4मा छ। त्यसैले हामीले 3/4तिर हामीले आ गरेको चित्र पल्टायौँ अथवा बनायौँ र हामीले के थाहा भयो त? ए 3/4 1/4 भन्दा ठुलो हुने रहेछ अथवा धेरै हुने रहेछ भनेर पनि हामीले बुझ्छौँ। त्यस्तै यहाँ 1/3 छ र यहाँ 2/3 छ। अभियस हामीले थाहा छ 1/3 भन्दा 2/3 ठुलो हुन्छ, त्यसैले मैले यहाँ चिन्हको प्रयोग गरेँ। तपाईँले पनि बुझेर चिन्हको प्रयोग गर्नुहोस् है त। त्यस्तै हेर्नुहोस्, यहाँ 1/2 भनेको कति हो? आधा हो। र यहाँ 2/2 भनेको छ। यो 2/2 भनेको के हो? एक सिङ्गो हो। र हामीलाई थाहा छ आधाभन्दा सिङ्गो सधैँ धेरै हुन्छ भनेर थाहा छ। त्यसैले हामीले सिङ्गोतिर के गर्यौँ? चिन्ह लगाइसकेका छौँ। र हेर्नुहोस्, यहाँ 3/4 छ, यहाँ 2/4 छ। हामीलाई थाहा छ, यसो हामीले चित्र हेर्दाखेरि नै थाहा पाउँछौँ 3/4मा धेरै कलर गरेको छ अथवा रङ लगाएको छ। त्यसैले अब हामीले 3/4 ठुलो हो भनेर थाहा पायौँ र चिन्हको प्रयोग गऱ्यौँ है त। तपाईँहरूले पनि गर्नुहोस्। त्यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ है त। ल हेरौँ, यहाँ पनि के भनेको छ, अगाडिको जस्तै प्रश्न गरेको छ। दिइएका भिन्नहरूलाई चित्र हेरी तुलना गर्नुहोस् र ठुलो वा सानो चिन्ह प्रयोग गरी लेख्नुहोस् भनेर यहाँ दिएको छ। अब हामीले यहाँ दिएको चित्रबाट थाहा पाउनु पर्यो कुन चित्र ठुलो छ अथवा कुन चित्र हामीले यहाँका दिएको चित्रहरूलाई हेरेर थाहा पाउनु पर्यो, तुलना गर्नु पर्यो कुन अङ्क अथवा कुन भिन्न ठुलो हो भनेर चिन्नुपर्छ है त। ल हेर्नुहोस्, यहाँ पहिलो प्रश्नमा के छ? एउटा वृत्तलाई दुईवटा भागमा बाँडिएको छ, बराबर भागमा बाँडिएको छ भने अर्को वृत्तलाई चारवटा भागमा बाँडिएको छ। ल अब हेर्नुहोस् त, 1/2 आधा र 1/4 भनेर यहाँ लेखेको छ, 1/4 र आधा दिएको छ र हामीलाई थाहा छ कुन ठुलो हो त, कुन भिन्न ठुलो हो? हो, आधा 1/2 अथवा आधा 1/4 भन्दा ठुलो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले हामीले आधालाई आधातिर ठुलो चिन्ह बनायौँ र जुन ठुलो सङ्ख्या हो अथवा ठुलो भिन्न हो त्यसलाई हामीले के गर्नुपर्छ त, आ गरेको मुख त्यतैतिर पार्नुपर्छ है त। मैले यहाँ गराएँ। त्यसै यहाँ छ हेर्नुहोस्, 1/3 छ, 1/3 छ र 2/4 छ। ल भन्नुहोस् त, 1/3 ठुलो कि 2/4 ठुलो अथवा आधा ठुलो हो? भन्नुहोस् त, कुन ठुलो? आधा ठुलो हुन्छ है त। त्यसैले मैले 2/4 तिर मुख फर्काइदिएँ। त्यसै गरी हेर्नुहोस्, यहाँ 3/4 छ र 2/3 छ। हामीले चित्र हेरेर पनि थाहा पाउँछौँ, बराबर वृत्त हुन्, कुन चित्रमा धेरै रङ लगाएको रहेछ त, 3/4 अथवा 3/4मा धेरै रङ लगाइएको रहेछ, भरिएको रहेछ। त्यसैले हामीले के गर्नु पर्यो त, 3/4 धेरै हो, त्यसैले 3/4तिर मुख फर्कायौँ है त। यसरी हामीले चित्र हेरेर पनि थाहा पाउन सक्छौँ है त। ल हेर्नुहोस्, यहाँ आधा छ 1/2 र यहाँ 3/4 लेखेको छ, 3/4 लेखेको छ। अब हामीले चित्र हेरेर थाहा पाउनु पर्यो कुन चित्रमा धेरै रङ भरिएको छ त, भन्नुहोस्। हो, 3/4मा रङ भरिएको छ। त्यसैले हामीले थाहा पायौँ आधा भन्दा 3/4 धेरै हुने रहेछ भनेर हामीले थाहा पायौँ। त्यसैले 3/4तिर मुख फर्कायौँ है त। अब त तपाईँहरूले बुझिसक्नु भएको होला कति सजिलो छ, होइन त? भिन्न लेख्न आउँछ कि नै तपाईँहरूलाई भन्नुहोस्? पक्कै पनि आउँछ होला। यदि आउँदैन भने तपाईँले प्रश्न गर्न सक्नुहुनेछ है त। सर मैले यो कुरा बुझेन, सिकाइदिनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ। अथवा तपाईँले भिडियोलाई अलिकति पछाडि सारेर मैले अगाडि भनेको कुराहरूलाई फेरि दोहोऱ्याएर सुन्न सक्नुहुनेछ र त्यहाँबाट पनि बुझ्न सक्नुहुनेछ। र यसै गरी हामीले यो पाना नम्बर 53 मा रहेको कुराहरू पढिसकेका छौँ। अब हामी पाना नम्बर 54 पल्टाउँ सबैजनाले र हेरौँ के लेखेको छ र पढौँ पनि है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ छलफल गर्नुहोस् र लेख्नुहोस् भनेको छ। के भनेको छ? छलफल गर्ने। हामीले यहाँ के के देख्छौँ, यो चित्रको बारेमा छलफल गर्ने र तल सोधिएको प्रश्नहरूको उत्तर दिने भनेको हो है त। र यहाँ हामीले देख्न सक्छौँ यो चित्रमा जम्मा जम्मी कतिवटा सुन्तला छन् भन्नुहोस् त। ल गर्नुहोस्, 1 2 3 वटा सुन्तला रहेछ भने एउटा के रहेछ? केरा रहेछ भनेर थाहा पायौँ। अब हामी तल सोधिएका प्रश्नहरूको उत्तर दिउँ है त। चित्रमा कतिवटा फलफुल छन् भनेको छ। कतिवटा फलफुल छन् भन्नुहोस् त यहाँ यो चित्रमा? हो, जम्मा जम्मी चारवटा छ। तीनवटा सुन्तला र एउटा केरा जोड्दा चारवटा भयो। त्यसैले मैले यहाँ 4 लेखेँ। तपाईँले पनि आफ्नो उत्तर पुस्तिकामा लेख्नुहोस् है त। त्यसै प्रश्न नम्बर 2 मा छ जम्मा सुन्तला कतिवटा छन् भनेको छ। यहाँ दिएको चित्रमा कतिवटा सुन्तला छन् भनेको हामीलाई थाहा छ, यहाँ जम्मा जम्मी 3वटा छन्। सुन्तलाको सङ्ख्यालाई भिन्नमा लेख्नुहोस् भनेको छ। अब यसलाई लेख्नु पर्यो। यहाँ सुन्तलाको सङ्ख्या भनेको छ। यो सुन्तलाको सङ्ख्या भनेको यहाँ दिएको फलफुलहरूमा, यहाँ दिएको फलहरूमा जम्मा जम्मी कतिवटा सुन्तला छन् त्यसलाई भिन्नमा लेख्ने भनेको। कतिवटा छ? 3वटा छ। र जम्मा जम्मी फलफुलहरू कतिवटा छ भन्नुहोस् त? हो, कतिवटा रहेछ? चारवटा रहेछ। त्यसैले हामीले 3/4 लेख्यौँ। यो 3/4 भनेको के हो? चारवटा फलफुलमध्ये 3वटा सुन्तला छन् भनेर हामीले लेखेको है त। र हामीले बुझ्नुपर्छ।
त्यस्तै 4 नम्बरमा छ केराको सङ्ख्यालाई भिन्नमा लेख्नुहोस् भनेको छ। केरा कतिवटा छ? एउटा। र जम्मा जम्मी फलफुल कतिवटा छ? 4वटा। यसरी हामीले के लेख्यौँ? 1/4 लेख्यौँ। यो भनेको के हो? एक भनेको अंश हो है त, केराको अंश, कतिवटा केरा छन् भनेको। त्यस्तै 4 भनेको जम्मा जम्मी फलफुलहरू कतिवटा छन् भनेको, यसलाई हामीले हर भन्छौँ है त। यसरी हामीले यो पहिलो प्रश्न गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल हेर्नुहोस् यहाँ के छ, तल दिएको भिन्नको आधारमा उदाहरणमा दिए जस्तै गरी घेरा लगाउनुहोस् भनेको छ। यहाँ के रहेछ? उदाहरण दिएको रहेछ र भिन्न लेखिएको छ, हामीलाई भिन्न दिएको छ र यहाँ जसरी उदाहरणमा गरेर देखाएको छ त्यसै गरेर हामीले के गर्नुपर्ने रहेछ त? गोलो घेरा लगाउनु पर्ने रहेछ। त्यस्तै यहाँ दिएको छ आधा भनेको छ, अनि यहाँ दुईवटामा गोलो लगाएको छ। 1/2 भनेको आधा हो, हामीलाई थाहा छ। र यहाँ जम्मा जम्मी कतिवटामा गोलो लगाएको छ? दुईवटामा। र जम्मा जम्मी अरू कतिवटा छ? यस्तै चारवटा छन्, हेर्नुहोस् फलफुलहरू काटेको। र 2/4 भनेको पनि 1/2 हो, यो त थाहा छ। दुईले भाग गर्नुहोस् त, दुईलाई दुईले भाग गर्दा 1 हुन्छ भने चारलाई भाग गर्दा 2 हुन्छ। यो भनेको के भयो? 1 र 2 यहीँ आयो नि, हो। यसरी हामीले थाहा पाउनुपर्छ। 2/4 भनेको 1/2 नै हो, यो पनि आधा हो भनेर बुझ्नुपर्छ है त। त्यसरी आधा भनेर यहाँ लेखेको थियो, यसले हामीले के गर्यौँ? गोलो घेरा यहाँ लगाएको छ, तपाईँले देख्न सक्नुहुनेछ, हेर्नुहोस् त। त्यस्तै यहाँ 1/3 भनेको छ। 1/3 भनेको 1/3 हो, हामीलाई थाहा छ। र यहाँ तिनवटा चक्लेट मध्ये कतिवटामा गोलो लगा भनेको छ, हेर्नुहोस् त, अंशमा 1 छ भनेपछि अब हामीले एउटामा गोलो घेरा लगाउनु पर्ने रहेछ। ल लगाउँ, मैले लगाएँ, तपाईँले पनि लगाउनुहोस् है त। त्यस्तै यहाँ 2/3 भनेको छ। यो भनेको यो तिनवटा डटपेन मध्ये दुईवटा डटपेनलाई अथवा दिएको चित्रमा गोलो लगाउनुहोस् भनेको, त्यसैले मैले दुईवटामा गोलो लगाएँ, किनभने अंशमा 2 छ, त्यसैले हामीले दुईवटामा गोलो लगाउनु पर्ने रहेछ भनेर बुझ्यौँ र गोलो घेरा लगायौँ। त्यस्तै 3/4 भनेको छ, यहाँ चारवटा बल दिएको छ र यो 3 भनेको अंश हो। अब हामीले थाहा भयो ए अंशमा 3 रहेछ, अब हामीले यहाँ दिएको चित्रमा तिनवटामा गोलो घेरा लगाउनु पर्ने रहेछ भनेर बुझ्यौँ। त्यसैले तिनवटामा के गर्यौँ? गोलो घेरा लगायौँ। ल हेर्नुहोस्, यहाँ आधा लेखेको छ, 1/2 लेखेको छ र यहाँ जम्मा जम्मी कतिवटा छ फलफुलहरू भन्नुहोस् त, कतिवटा आँप छ? हो, 8वटा आँप छ। अब यो 8को आधा कति हो? भाग गर्नुहोस्, 8लाई 2ले भाग गर्दा कति हुन्छ? 4। हो, 4 रहेछ भनेर हामीले बुझ्यौँ। अब हामीले के बुझ्यौँ त? यहाँ 8वटा आँप दिएको रहेछ, आधामा गोलो घेरा लगा भनेको छ, भनेको 8को आधा कति हो? 4 हो। चारवटामा गोलो घेरा लगाउनु पर्ने रहेछ भनेर बुझ्यौँ र चारवटामा गोलो घेरा लगायौँ। र 4ले हेर्नुहोस् त, 4 एकानी 4, 4 दुना 8, 1/2 भयो। र यो 1/2 भनेको पनि हामीलाई थाहा छ, यो त आधा हो। 1/2 भनेको अर्को 4/8 पनि हुने रहेछ भनेर बुझ्यौँ है त। यसरी हामीले बुझ्नुपर्छ। र यसरी हामीले के गर्यौँ त, यो हाम्रो पान्ना नम्बर 54 मा दिएको प्रश्नहरू हामीले सजिलै बुझेर गरिसकेका छौँ। र अब हामी अर्को पान्नामा जाँदैछौँ है त। ल अर्को पान्नामा के छ भाइ बहिनीहरू हेरौँ, सबैले पल्टाएर पढौँ है त। ल हेर्नुहोस्, पान्ना नम्बर 55 मा के छ, के भनेको छ प्रश्नले, ल भन्नुहोस्। हो, यहाँ भनेको छ तल दिइएको भिन्नका आधारमा घेरा लगाउनुहोस् भनेको रहेछ। के भनेको छ? तल दिएका भिन्नका आधारमा गोलो घेरा लगाउनुहोस् भनेको छ। र यहाँ सुरुमा दिएको छ 6वटा बेलुनहरू दिएको छ, 6वटा चित्रहरू छ यहाँ सुरुमा। अब हामीले यसलाई के गर्नु पर्यो त, 1/1/3 हामीले गोलो घेरा लगाउनु पर्यो। ल हेरौँ, यो भनेको 1/3 भनेको छ, 1/3 भनेको यो जम्मा जम्मी 6वटा रहेछन्। 3 कति जा 6 हुन्छ? 2, भनेपछि 1 इन्टु 2 2 भयो, 2/6 हुने रहेछ यो भनेको। भनेपछि अब हामीले थाहा पायौँ दुईवटामा गोलो घेरा लगाउनु पर्ने छ। मैले लगाएँ, तपाईँले पनि लगाउनुहोस्। त्यस्तै हेर्नुहोस् यहाँ जम्मा जम्मी कतिवटा बलहरू छन् यो चित्रमा? 9वटा रहेछ। कतिवटा? 9वटा। त्यसैले यहाँ पुरै सङ्ख्या 9 लेखेँ। र अब 9लाई 3ले भाग गर्नुहोस्, कति हुन्छ? हो, 3 भयो। अब यहाँ दिएको अंशको 2लाई फेरि 3ले गुणान गर्नुहोस्, कति हुन्छ? 6 हुन्छ। अब हामीले थाहा पायौँ यहाँ दिएको चित्रमा 2/3 भनेको के रहेछ त? 6/9 रहेछ। भनेपछि अब हामीले 6वटामा गोलो घेरा लगाउनु पर्ने रहेछ भनेर बुझ्यौँ। त्यसैले हामीले के गर्यौँ त? 6वटामा गोलो घेरा लगायौँ। त्यस्तै यहाँ आधा लेखेको छ। ल भन्नुहोस् यहाँ कतिवटा बल छ यो चित्रमा भन्नुहोस् त? 12वटा रहेछ। कतिवटा? 12वटा रहेछ। अब यो 12लाई तलको यहाँ दिएको आधाको हरले भाग गर्नुहोस् त कति हुन्छ? 12/2 भनेको कति हो? हो, 6 रहेछ। अब त्यो 6लाई लगेर अंशमा गुणान गर्नुहोस्, कति हुन्छ? 6 एकानी 6 हुने रहेछ। त्यसैले हामीले थाहा पायौँ हामीले 6वटामा मात्र गोलो घेरा लगाउनु पर्ने रहेछ भनेर बुझ्यौँ र 6वटामा गोलो घेरा लगायौँ है त। र त्यसै गरी यहाँ पनि आधामा भनेको छ। कतिवटा तारा छन्? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा। कतिवटा तारा रहेछ? 18वटा तारा रहेछ। थाहा पायौँ। अब यो 18लाई हामीले केले भाग गर्नु पर्यो? हरले। हर कति छ? 2 छ। 18/2 भनेको कति हो? 18लाई 2ले भाग गर्दा कति हुन्छ? हो, 9 हुन्छ। भने 9 इन्टु 1 9 हुन्छ। अब हामीले थाहा पायौँ 9वटामा के गर्नुपर्ने रहेछ त? गोलो घेरा लगाउनु पर्ने रहेछ भनेर बुझ्यौँ। अब हामी 9वटामा गोलो घेरा लगाउँ है त। मैले लगाएँ, तपाईँले पनि गनेर 9वटामा गोलो घेरा लगाउनुहोस्। त्यस्तै यहाँ 1/4 भनेको छ। जम्मा जम्मी कतिवटा छ भन्नुहोस्? 12वटा रहेछ। 12लाई 4ले भाग गर्नुहोस्, कति हुन्छ? 3 हुन्छ। हो, 3 हुन्छ। 3 इन्टु 1 कति हुन्छ? 3 हुन्छ। र अब हामीले थाहा पायौँ यहाँ दिएको 12वटा मध्ये यदि हामीले 3वटालाई गोलो घेरा लगायौँ भने के हुने रहेछ त? 1/4 हुने रहेछ भनेर बुझ्यौँ। यसरी बुझ्नुपर्छ है त। मैले तपाईँलाई सजिलो तरिकाले सिकाएको छु, ध्यान दिएर एउटा बुझेपछि तपाईँले सबै कुराहरू बुझ्नुहुन्छ है त। र त्यस्तै यहाँ कतिवटा छ ताराहरू भन्नुहोस्? यहाँ पनि 12वटा तारा छन्। अब यो 12वटा तारालाई यदि हामीले 4ले भाग गऱ्यौँ भने कति हुन्छ? 3 हुन्छ। कति हुन्छ रे? 3 हुन्छ। अब 3ले 2लाई गुणान गर्नुहोस्, कति हुन्छ? 3 दुना 6 हुन्छ। र हामीलाई थाहा भयो यो 2/4 भनेको त आधा हो भनेर पनि थाहा छ, 1/2 हो भनेर। र यदि 12वटा ताराहरूमध्ये 6वटा ताराहरूलाई हामीले गोलो घेरा लगायौँ भने 2/4 अथवा आधा हुने रहेछ भनेर हामीले बुझ्यौँ है त। र त्यसै गरी भन्नुहोस् यहाँ यो चित्रमा तपाईँहरूले भन्नुहोस् त यहाँ जम्मा जम्मी कतिवटा चित्रहरू देख्नुभएको छ? हामीलाई 2/4 भनेको छ। यो 2/4 भनेको हामीलाई थाहा छ, आधा हो भनेको यो कुरा हामीलाई थाहा छ है त। कतिवटा छ भन्नुहोस्? 20वटा के छ? स्याउ होला सायद, यो स्याउहरू छ है त। अब भन्नुहोस् यो 20वटा स्याउलाई 4ले भाग गर्दाखेरि कतिवटा स्याउ आयो त? 20लाई 4ले भाग गर्दा कति हुन्छ? 5 हुन्छ। र 5लाई 2ले गुणान गर्नुहोस् अथवा 5ले 2लाई गुणान गर्दा 10 हुन्छ। 10/20 भयो। अब हामीले के बुझ्यौँ त? यदि हामीले 20वटा वस्तुहरू दिएको छ अथवा चित्रहरू दिएको छ, त्यो चित्रमध्ये 10वटा चित्रलाई हामीले गोलो घेरा लगायौँ भने के हुने रहेछ त? 2/4 अथवा आधा हुने रहेछ भनेर बुझ्यौँ र हामीले यहाँ 10वटामा गोलो घेरा लगायौँ है त। त्यस्तै यहाँ भनेको छ 3/4 भनेको छ र यहाँ कतिवटा छन् भन्नुहोस् त? 16वटा छन्। ल 16लाई 4ले भाग गर्नुहोस्, कति हुन्छ? 4 हुन्छ। 4लाई फेरि 3ले गुणान गर्नुहोस्, कति हुन्छ? 4 3 12। गुणान गर्न त तपाईँलाई आउँछ, 4 इन्टु 3 12 हुन्छ। यदि हामीले 16वटा दिएको चित्रहरूमध्ये 12वटा चित्रहरूलाई गोलो घेरा लगायौँ भने 3/4 हुने रहेछ भनेर बुझ्यौँ है त। यसरी हामीले बुझ्नुपर्छ र मैले यहाँ गोलो घेरा लगाएको छु र तपाईँले बुझ्नुभएको छैन भने सोध्नुहोला, सोध्ने प्रयास गर्नुहोला। तपाईँले सोधेपछि हामीले तपाईँलाई सिकाउँछौँ। ल अब भन्नुहोस्, यहाँ जम्मा जम्मी कतिवटा अनारहरू छ भन्नुहोस् त। ल 18वटा छ। कति? 1 र 8, 18वटा अनारहरू छन्। अब हामीलाई आधामा गोलो घेरा लगाऊ भनेको छ प्रश्नले, 1/2 भनेको छ। त्यस्तै 18वटा यहाँ के रहेछ? अनारहरू रहेछ। अब तपाईँले 18ले अथवा 18लाई 2ले भाग गर्नुहोस्, कति हुन्छ? यहाँ हरमा 2 छ र हाम्रो हरमा 18 छ। 18लाई 2ले भाग गर्नुहोस्, कति हुन्छ भन्नुहोस् त? हो, 9 हुन्छ। भाग गर्नु त तपाईँलाई थाहा छ होला, सिक्नु भइसक्यो, मैले अगाडिको पाठहरूमा पनि सिकाएको छु। 9 हुन्छ। अब त्यो 9ले 1लाई गुणान गर्दा कति हुन्छ? 9 हुन्छ। र अब हामीले के बुझ्यौँ त? यदि 18वटा चित्रहरू दिएको छ भने, यदि 18वटा वस्तुहरू अथवा चित्रहरू दिएको छ र त्यसमध्ये 9वटालाई हामीले गोलो घेरा लगायौँ भने आधा हुने रहेछ भनेर बुझ्यौँ है त। अब हामीले गनेर 9वटामा गोलो घेरा लगाउँ। 1 2 3 4 5 6 7 8 9। मैले 9वटामा के गराएँ? गोलो घेरा लगाएँ र यो के भयो त? आधा भयो है त। हामीले आधालाई गोलो घेरा लगायौँ र यसरी हामीले के गर्यौँ त? पाठ 7 पढिसकेका छौँ र हामीले यो पाठ 7मा के पढ्यौँ त? भिन्न पढ्यौँ र भिन्न भनेको के हो यो पनि सिक्यौँ र भिन्नलाई कसरी लेख्ने यो पनि सिक्यौँ र भिन्नको माथिल्लो भागलाई के भनिन्छ रे? अंश भनिने रहेछ र तलको भागलाई के भनिने रहेछ? त्यो भागाको तलको भागलाई हामीले के भन्ने रहेछौँ? हर भन्ने रहेछौँ। र यसरी हामीले भिन्नको प्रश्नहरू धेरै हामीले सिकिसक्यौँ, यहाँ दिएको प्रश्नहरू गऱ्यौँ र तपाईँहरूले म सँगसँगै बुझेर यहाँ दिएका प्रश्नहरू र भिन्नको बारेमा धेरै कुराहरू सिक्नुभयो। र यदि तपाईँहरूलाई केही कुनै कुराहरूमा शङ्का छ अथवा नजानेको जस्तो लाग्छ भने म तपाईँलाई नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन भन्न सक्नुहुनेछ। ल सबैजनाले नम्बर टिप्नुहोस् त, नजानेको कुरा सोध्नुपर्छ है त। ल सबैजनाले नम्बर टिप्नुहोस्, 98 4 95 95 8 95। यहाँ मैले तपाईँलाई नम्बर लेखिदिएको छु, 98 4 95 95 8 95 भनेर नम्बर दिएको छु। यो नम्बरमा यदि तपाईँहरूले केही कुराहरू जान्नु भएन, कुनै पनि विषयको बारेमा केही कुराहरू जान्नु भएन भने हामीलाई सम्पर्क गरेर सर मैले यो कुरा जानेन भन्न सक्नुहुनेछ। अथवा तपाईँलाई फोन गर्न गाह्रो लाग्छ भने वाट्सएपमा, भाइबरमा र टेलिग्राममा तपाईँले के गर्न सक्नुहुन्छ त? म्यासेज गरेर सर मलाई यो कुराहरू जानेन, मैले जानेन, मलाई सिकाइदिनुहोस् भनेर प्रश्न गर्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ। र घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्। भिडियो छ, तपाईँले 20 चोटि पनि पढ्न सक्नुहुनेछ यही कुरालाई। फेरि सुरुदेखि भिडियो हेर्ने त हो नि, राम्रोसँग पढ्नुहोस्, बुझ्नुहोस्। र यदि पढ्दा पढ्दै पनि गाह्रो लाग्छ भने, बुझ्नु भएन भने हामीलाई यहाँ मैले दिएको नम्बरमा सम्पर्क गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर म्यासेज गर्न सक्नुहुनेछ अथवा फोन गर्न सक्नुहुनेछ। राम्रोसँग पढ्नुहोला। र यति भन्दै म आजको यो पाठ 7लाई यहीँ अन्त्य गर्छु। तपाईँहरू राम्रोसँग पढ्नुहोला। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार, बबाई।